जानु न कहाँ जानुपर्छ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है,
किन जाने? यहाँ बस्नुपर्छ फेरि अहिले। के कानुन? कानुन के को कानुन?
तपाईँ कानुनी प्रक्रियामा जानुहोस्, तपाईँ चुप लागेर बस्नुहोस्।
बाहिर निक्लिन,
पागलहरू यहाँ नआऊ तिमीहरू। जनयुद्ध घोषणा गरेर भ्रष्ट दलाल तस्कर माफियाहरूका विरुद्धमा जारी लाग्न नपरोस्। हिजो प्रचण्ड पनि जनयुद्ध सुरु गर्दा मेरै जस्तो उमेर थियो होला। 10 वर्ष हराउनको लागि मलाई आपत्तिको कुरा होइन। तपाईँ चुप लागेर बस्नुहोस्।
बाहिर निक्लिन।
पागलहरू यहाँ नआऊ तिमीहरू। प्रचण्डको कार्यकर्ता भएको भरमा प्रधान न्यायाधीश होइँदैन। प्रधान न्यायाधीश हुनको लागि त वरिष्ठ अधिवक्ता हुनुपर्छ। आजका दिनसम्म वरिष्ठ अधिवक्ता भएको छैन। प्रचण्डको गोडामा तेल मालिस गरे हो, तेल मालिस गरेको कुरा सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश हुन त्यो योग्यता होइन। तेल मालिस गर्नेहरू पार्टीको वकिलहरूको सङ्गठनमा बस्नुहोला, तर देशको प्रधान न्यायाधीश न्यायाधीश बन्न पाइँदैन। यदि तपाईँ सच्चिनु हुन्न भने हामीले अहिलेसम्म वैचारिक कुरा, सैद्धान्तिक कुरामा धम्की दिइरहेका छौँ। जनयुद्ध घोषणा गरेर भ्रष्ट दलाल तस्कर माफियाहरूका विरुद्धमा जारी लाग्न नपरोस्। हिजो प्रचण्ड पनि जनयुद्ध सुरु गर्दा मेरै जस्तो उमेर थियो होला। 10 वर्ष हराउनको लागि मलाई आपत्तिको कुरा होइन। यहाँका भ्रष्टहरू सिद्धिन्छन् भने, पत्तासाफ हुन्छन् भने अब 17,000 मर्दाखेरि केही भएन, 17जना मारिदियो भने केही हुँदैन, केही फरक पर्नेवाला छैन। युवराज सफल 10 वर्ष जनयुद्ध गरेर लुक्न पर्यो भने त्यो ठुलो कुरा छैन। तर हामी अहिले लोकतान्त्रिक राज्यमा छौँ, लोकतान्त्रिक प्रक्रियामा विधिको शासनमा छौँ। हाम्रो कुरा शान्तिपूर्ण तरिकाले दिएका कुरा सुन्नै नगर्नु भनेको यो देशले हामीलाई चुनौती दिनु हो।
अशोक सिग्देल जोसुकै उन व्यक्ति चिनिँदैन, उहाँले कृत्य गरेको हो, यो तपाईँको गम्भीर आरोप। उहाँ आफैले कृत्य गरेको हो कि अथवा उहाँलाई अस्ति कैलाश सिरोहीलाई जस्तै कुनै सरकारी कर्मचारीले गलत दियो? यो गम्भीर कुरा नेपाली सेनामा जब यो गम्भीर कुरा जबसम्म सेनाको सिफारिस समितिले गरेको बेला तपाईँ कहाँ हराउनु भएको छ?
ठिक छ, यस्तो भयो ब्रह्माण्डजी, एकछिन ब्रह्माण्डजी, को कहाँ थियो हरा थियो भन्दा पनि पटक पटक मिडियामा आइसक्यो।
अनि जब संस्थागत निर्णय भएको ठाउँमा नेपाली सेनाको सिङ्गो संस्थालाई तपाईँ विवादास्पद हुने गरी कार्यक्रम किन गर्नुहुन्छ?
सुन्नु सुन्नु न, होइन यो मेरो रायको कुरा होइन, यो होइन
तपाईँलाई लाज लाग्दैन? आफू डुकुलन्डक भए भन्दैमा सिङ्गो नेपाली सेनालाई आरोप लगाउनु तपाईँले?
होइन, तपाईँ आफ्नो ठाउँमा गएर कुरा गर्नुहोस्।
कस्तो आफ्नो ठाउँमा?
युवराज सफलले गरेको कार्यक्रम ठिक छ, मैले छानबिन गर्नुहोस्, सत्य तथ्य ल्याउनुहोस् भनेको छु।
छानबिन होइन, तपाईँमाथि तुरुन्त नेपाल प्रहरीलाई भन्छु, तपाईँमाथि तुरुन्त प्रधान सेनापतिमाथि तपाईँले आरोप लगाउनु भयो।
होइन त्यो के गर्न सक्नु गर्नुहोस्,
कृत्य गर्न तपाईँलाई अहिले प्रहरीले समातेर लानु पर्थ्यो। कानुन राज्य छ भने सर्वोच्च अदालतमाथि प्रश्न उठाउनुहुन्छ, प्रधान न्यायाधीशमाथि प्रश्न उठाउनुहुन्छ, जिम्मेवार निकायमा मुद्दा हाल्नुहोस् न।
होइन ठिक छ, म त तयार छु, तयार छु म, तयार छ युवराज सफल, युवराज सफल हाल्छ हाल्छ।
के को यहाँ भड्का चाहिँ? यो रिपोर्टर्स क्लबमा पनि पैसा तिर्यो भने जस्तो भए त्यस्तै कार्यक्रम गर्न दिने जिम्मेवार हुनु पर्दैन।
होइन होइन, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् ब्रह्माण्डजी।
किन चुप लाग्ने? सेनाको चाहिँ आधिकारिक निर्णय होला, सिङ्गो नेपाली सेनामाथि मुद्दा हाल्नुहोस् न, सक्नुहुन्छ?
होइन हाल्ने हो, सर्वोच्च जानु
सिफारिस समितिले गलत गर्यो भने सिफारिस समितिको जिम्मेवारी हुन्छ।
हाल्छौँ।
अनि व्यक्तिमाथि के को कुरा यहाँ?
होइन तपाईँ चुप लाग्नुहोस् है, हामी मुद्दा हाल्छौँ, ठुला कुरा नगर्नुहोस् ब्रह्माण्डजी।
गलत गलत कुरा किन चुप लाग्ने? फालिदिन्छ नि, चुप लाग्ने कुरा हुन्छ? कस्तो ठुलो कुरा?
मेरो
गैर कानुनी काम नगर्नु, नेपाली सेनामाथि प्रश्न उठाउने काम नगर्नु।
तपाईँ जानु न कहाँ जानुपर्छ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है,
किन जाने? यहाँ बस्नुपर्छ फेरि अहिले। के कानुन? कानुन के को कानुन?
तपाईँ कानुनी प्रक्रियामा जानुहोस्, तपाईँ चुप लागेर बस्नुहोस्।
बाहिर निक्लिन।
पागलहरू यहाँ नआऊ तिमीहरू। साथीहरू ल कार्यक्रम सक्यो, धन्यवाद, नमस्कार।
कार्यक्रम गर्न दिने हो त यो? यो गैर कानुनी कार्यक्रम गर्न दिने हो त? जे भए त्यही भनेर राख्न पाइन्छ?
ए तपाईँ पनि राख्नुहोस् न,
नेपाली सेनाको सिफारिस समितिमाथि हाल्नु न, जे पाए त्यही कार्यक्रम गर्न मिल्छ आयो भन्दैमा
तपाईँ पत्रकार सम्मेलन गर्नु न, तपाईँ राख्नुहोस् न, तपाईँ पत्रकार सम्मेलन गर्नु न,
किन पाइन्छ? एउटा विधि होला नि त कार्यक्रम गर्ने पनि।
तपाईँले विधि सिकाउने हो,
सेनाको विरुद्ध हाल्नु नि त, सेनाले चाहिँ ऐन कानुन विरुद्ध गरेको छ भने सेनाको विरुद्ध हाल्नु।
हाल्ने हो, तपाईँ प्रेस मिट गर्नु न,
के को प्रेसमा? तपाईँले जे भने त्यही गर्छु, मेरो यही हो प्रेस मिट।
नगरी नगर्नु गर्नुहोस्,
साला पड्काएर फालिदिन्छु अन्त साला के साला माने तँलाई 2-3 वर्ष अगाडि 20 रुपियाँ गाडी भाडा दिएर पठाइदिन्छस्, साला औकात राख्छ मेरो अगाडिमा साला।
नगर्नुहोस् है, भाइरल हुनलाई यस्ता पागल खिचेर भिडियो बनाइदिनु।
अनि दुई चार पैसा जसले जे त्यही गर्नु। अहिले हुन्छ नि। तपाईँले पत्ता लगाउनु, सन्देश हेरेर जित्नुहुन्छ मेरो नाम के हो। म नेपाली नागरिक। नेपाली सेनालाई विवादमा पार्न हुन्छ कि सेनाले ऐन नियम विपरीत गरेछ भने सेनाको विरुद्ध मुद्दा हाले भयो त होइन। त्यहाँको चाहिँ आधिकारिक नेपाली सेनाको एउटा बढुवा सिफारिस समिति छ, त्यहाँ उजुरी माग गरे हो नि त त्यत्रो त्यहाँ।
होइन, उहाँले व्यक्तिगत विचार त राख्नु पाउनुहुन्छ होला नि त, यो त लोकतन्त्र हो होइन।
अनि मैले नि त प्रतिवाद गर्न असहमति जनाउन पाउँछु होला नि त।
अनि तपाईँले त्यहाँ उहाँ हातै हाल्ने प्रयास गर्नुभयो उहाँमाथि, उहाँलाई
कसलाई त्यो नचाहिने कुरा गरेपछि हात हालिँदैन त भने।
नचाहिने त के विषयमा हो?
कुरा राखेपछि तपाईँले आफ्नो पाइन्छ नि त सर।
हो, राख्नु पाउनुहुन्छ होला नि त। तपाईँ हो
तपाईँलाई पनि प्रेस मिट गर्ने अधिकार छ नि होइन?
एग्रेसिभ आउनु भएन नि त।
तपाईँलाई पनि प्रेस मिट गर्ने अधिकार छ नि यहाँ।
एग्रेसिभको कुरा भएन क्या, मैले भनेको नि नेपाली सेनाको आधिकारिक जो निकाय छ कि त्यसकै विरुद्ध कहाँ हात हाल्न गएँ मैले?
हो, होइन तपाईँ एग्रेसिभ होइन, तपाईँ एग्रेसिभ आक्रामक देखियो तपाईँ, त्यो मात्र भन्नु खोजेँ हामीले।
हात हाल्न गएँ भने त्यस्तो हुन्छ त? अब बोले आक्रमण त उहाँको चाहिँ आक्रमण छैन त।
के विषयमा तपाईँको उहाँको आपत्ति भन्नु त खास?
व्यक्तिगत रूपमै उत्रिनु भयो।
हो, नेपाली सेनाको संस्थागत निर्णय होला।
तपाईँ नेपाली सेनाको हो, तपाईँ चाहिँ नागरिक हो।
को म नेपालको नागरिक, नेपाली सेना पनि मेरो एउटा अभिभावकीय संस्था होइन त, नेपालको हो, हामी सबैको हो नि त।
हो, त्यो त सबैको हो नि, हामी सबैको हो।
गलत कुराको त जसले पनि उठान गर्न पायो होला नि त,
तर तपाईँको उहाँ चाहिँ व्यक्तिगत देखियो, व्यक्तिगत रिस जस्तो देखियो क्या।
पायो गलत
होइन?
हामीलाई चाहिँ के लाग्यो भने व्यक्तिगत
कुरा त पायो।
त्यही त,
रिस कि हो कि जस्तो लाग्यो क्या युवराज सभासदमा चाहिँ
तपाईँले भाँडै
कसको
उहाँसँग।
दिएको भन्नुभयो,
बिचरा व्यक्तिगत
जस्तै 20 रुपियाँ 20 रुपियाँ भाडै दिएको भनेर भन्नुभयो तपाईँले, खास के हो यो
भाँडै दिएको भन्नुभयो,
यो अनौपचारिक कुरा त्यस्तो नगर्नुहोस्।
बताउनुहोस् त।
मैले भने उहाँलाई पहिला
होइन, तपाईँले भन्नुभयो
तपाईँले गलत
सहयोग गरेको हो क्या, मैले
नि।
केही त कनेक्सन छ, किनभने तपाईँले
तपाईँले
चिन्छु नि, म राम्रैसँग चिन्छु
ओहो,
त्यही त यो तपाईँहरूको व्यक्तिगत टसल जस्तो पनि देखियो क्या।
हो। मैले व्यक्तिगत संस्थागत कुरा ए तेरेका चिन्छु भनेको मैले तपाईँलाई भने चिन्छु त हो त।
जस्तो तपाईँले भाँडा दिएको कुनै समय 20 रुपियाँ भनिसके पछाडि त
20 रुपियाँ भाडै दिनुभयो भनेपछि धेरै अगाडिको कुरा हुनसक्छ यो।
तपाईँहरू पत्रकार पनि भाडा, म भाडा दिएको हो त।
सुन्नुहोस् न, होइन जस्तो तपाईँले आफ्नो कुरा राख्न पाउनुहुन्छ, उहाँले स्टेजमा पत्रकार सम्मेलनमा आफ्नो
तर बाहिर निस्केसम्मको कुरा गर्नुभयो।
मेरो आपत्ति व्यक्तिगत कुरा होइन, मेरो आपत्ति कुरा के हो भने
कुरा राख्दै हुनुहुन्छ। नेपाली सेनाले गलत गर्छ भने त्यसको विषयमा आवाज उठाउनै नपाउने,
हो पाइयो, मैले भनेको त्यही हो।
अनि
नेपाली सेनाले विधि सम्मत ऐन कानुन विपरीत गर्यो भने नेपाली सेनाका विरुद्ध मुद्दा हाले भइगयो त। अब अशोक सिग्देलले
त्यही प्रक्रियामा त उहाँ हुनुहुन्छ, पत्रकार सम्मेलन गरेर कुरा राख्दै हुनुहुन्छ।
उहाँ पत्रकार सम्मेलनमा के हुनु, अशोक सिग्देल स्वयंले नागरिकता कृत्य गरे भन्नुभयो, त्यो उहाँले गरे होला त? यो विश्वासयोग्य कुरा मलाई लागेन कि त्यसको प्रतिवाद गरेर।
तपाईँले भन्नुहोस् न त कसले गरेको, तपाईँले भनिदिनुहोस् कसले गरेको।
कसले? म भन्ने व्यक्ति को हो त्यो?
अनि कसैले सुन्नु न, कसैले उजागर गर्दैछ भने तपाईँले स्टेजमा गएरै कुट्न खोज्नुहुन्छ, तपाईँ फेरि त्यसको के हो यथार्थ तपाईँ खुलाइदिनुहोस् न त, तपाईँले खुलाइदिनुहोस्।
म त उहाँको नागरिकता छानबिनको लागि उहाँ कुट्ने कुरा छोडिदिनुहोस् न यहाँ भने। तपाईँको प्रश्न सोधिसकेपछि मलाई कसैलाई कुट्ने कुरा होइन क्या, मैले प्रतिवाद गरेको।
प्रतिवाद के को लागि गर्नुभएको त?
मलाई अशोक सिग्देलको दुईटा नागरिक, तिनवटा नागरिक उहाँले किर्ता को किन मैले उहाँको नेपाली सेनाको विधिको सङ्गत तरिकालाई मैले भन्नु न त अनि तपाईँ, अनि भन्नु नि त अनि तपाईँलाई व्यक्तिगत रूपमा को कि के सरोकार पनि
तपाईँको अशोक सिग्देलको को हो तपाईँ? तपाईँको तपाईँ सुन्नु न, तपाईँ मात्रै नेपाली हो, हामी पनि नेपाली हो, हामीले पनि यथार्थ कुरा त राख्न पाइन्छ होला नि त।
तपाईँ चाहिँ यहाँ कोहीबाट परिचालित हो कि जस्तो
तपाईँले व्यक्तिगत रूपमा प्रश्न
को?
देखियो क्या।
म हाम्रो पार्टी नेपालको संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हो।
उठाउँदै हुनुहुन्छ
म नेपालको सुरक्षा निकायले यो सत्ता चलाउनुपर्छ भन्ने पक्षधर हो।
अनि तपाईँ एउटा नागरिकले
हो भने गलत कुराको त खण्डन गर्न जसले पनि पाउँछ नि, पाउँदैन?
खण्डन गरेको त हो त, मैले के गरेँ त अहिले?
अनि अहिले त्यही कुरा भइराख्दा तपाईँ किन आक्रामकमा आउनु हो?
आक्रामक आउनुभयो क्या तपाईँ।
यो तपाईँहरूलाई लाग्यो होला अराजकता, तपाईँहरूलाई लाग्यो होला। नेपाली सेनालाई चाहिँ दुर्घटनामा लानुपर्छ, चेन अफ कमान्ड बिगार्नुपर्छ भन्ने तपाईँहरूलाई अराजक नलाग्दो रहेछ होइन? मैले चाहिँ सुरक्षा निकाय एक ठाउँमा राख्नुपर्छ।
सुन्नु न, जसको नागरिकताको विषयमा मुद्दा कुरा उठिरहेको छ उसले तपाईँलाई सुन्नु न, उसले तपाईँलाई परिचालन गरेको हो, यो कार्यक्रम गर्न नदिनु भनेको हो होइन?
भइहाल्यो त, मुद्दा हाल्नु जे हाल्नु मलाई के सरोकार? यो तपाईँहरूको भाषामा बुझ्दिनँ कसले परिचालन गरेको के परिचालन
तपाईँ बिचमा बसेर
कस्तो पत्रकार सम्मेलनमा सुनेको मैले के भन्नु हुँदो रहेछ, के गरेँ त मैले सुरुदेखि पत्रकार
ल कहाँ सुन्नुभयो? सुन्नु मात्र भयो। ल यत्रो सबैले खिचिरहेछ, तपाईँले सुन्नु मात्र भयो।
उहाँले कार्यक्रम समापन भएपछि मैले प्रतिवाद गरेँ होइन, अनि के भन्ने त?
कहाँ त्यसलाई प्रतिवाद भन्छ सर?
तपाईँले पनि त त्यही तरिकाले राख्न सक्नुहुन्छ नि त आफ्नो कुरा।
तपाईँ त हातपातमा उत्रिनु भयो।
उहाँले आफ्नो विचार अभिव्यक्त गर्न पनि नपाउने तपाईँ त्यसरी अनि तपाईँ त हान्छु मार्छु भन्ने कुरा पनि निकाल्नुभयो त्यहाँनिर।
मैले चाहिँ प्रतिवाद गर्न नपाउने? नेपालको यो गलत कुरा, मैले मार्छु कुरा गरेको छैन
गाला
हो त।
बोलाउनु नि त युवा के रहेछ कुरा बुझौँ, बोलाउनु नि त कुरा राख, दुईटालाई कुरा राख्थ्यो।
अनि म माथि यहाँ नबस्नुहोस् भनेपछि अर्को ठाउँमा गएर बोलाउनुहोस् भनेपछि के भन्ने तपाईँहरू?
तपाईँले पनि बोल्न सक्नुहुन्थ्यो।
युवराजीलाई बोलाऊ, युवराजीलाई बोलाऊ।
दुईजना बस्नु त
बोलाउनु न त के रहेछ कुरा, भाइ जाउँ न ल्याउ,
अब यो बोल्दा बोल्दै एकजना अर्को बोल्दा बोल्दै त्यसरी
उनले त्यसो भनेपछि मैले प्रतिवाद गरेँ, मेरो बचाउ गरेँ।
के हो कुरा, दुईजनालाई राखौँ, सर्ट आउट गरिदिउँ क्या, यो व्यक्तिगत रिसिभे जस्तै देखियो।
यस्तो गलत कुरा नगर्नुहोस्। तपाईँ कुन मिडिया तपाईँको भन्नुहोस् त, तपाईँको मिडिया भन्नु न कुन हो?
कस्तो कुन युवा मन नेपाल हो।
युवा मन नेपाल।
हो।
मेरो व्यक्तिगत टकराव होइन, मेरो आपत्ति के हो भने नेपाली सेनाको विधिगत निर्णय होला उठ्छ, मैले पनि प्रतिवाद गर्न पाउँदिनँ होइन, मैले प्रतिवाद गर्न पाउन्न, मैले नि त प्रतिवाद गर्न नपाउने, मैले कस्तो हुन्छ?
प्रश्न त जो माथि पनि उठ्छ नि, आज राष्ट्र प्रमुख प्रति पनि उठ्छ नि, प्रश्न उठाउनै नपाउने प्रतिवाद त्यस्तो प्रतिवाद हुन्छ सर? कसैले प्रश्न उठाएको ठाउँमा तपाईँ गएर त्यहाँ रोक्न खोज्नुहुन्छ, कुट्न खोज्नुहुन्छ, त्यसलाई प्रतिवाद भन्छ सर? तपाईँको दादागिरी चल्छ?
मेरो चाहिँ त्यहाँ प्रतिवाद भनेर हातपात होइन, होइन हातपात होइन, कानुन विपरीत होइन होला।
तपाईँको दादागिरी चल्छ सर? एउटा पत्रकार सम्मेलन एउटा पत्रकारहरूले खिचिरहेछ, तपाईँ बिचमा आएर
एउटा ठिक छ त, यहाँ प्रहरी होला, प्रशासन होला, मेरो अराजकता होला, मेरो हातपात होला, अनि मलाई कारवाही गरोस् नि त। मैले यत्रो मिडियाको अगाडि भनेकै छु त
युवराज
अनि
होइन।
सफलज्यूले तपाईँ भाइरल
यहाँ कसैले
तपाईँले त्यो गर्न पाउनुहुन्छ त?
हुनको लागि यसो गर्नुभएको भन्नुभएको छ नि, तपाईँ भाइरल हुनको लागि चाहिँ यसो गर्नुभएको भन्नुभएको छ नि युवराज सफल।
मुखले भने हजुर यो भाषा बुझ्दिनँ म के हो।
त्यसो भए अन्त्यमा अब यो जुन उहाँको विषयमा विवादित कुराहरू आइरहेछ नि, जस्तै रथीज्यूको बारेमा के छ यसमा धारणा तपाईँको, कसरी
बोलाउनु न एकपल्ट, लिएर आउनु जानु के हो?
अनि सेनाको एउटा विधिसङ्गत निर्णय भएको होला होइन त, एउटा सिफारिस समिति छ त्यहाँ, सिफारिस समितिले चाहिँ निर्णय गर्दा केही नभन्ने।
हेर्नुहुन्छ?
जब अब रोल क्रममा एउटा चेन अफ कमान्डमा अगाडि बढ्ने बेला भयो, नेपालको सुरक्षा निकायमाथि हाम्रो विश्वास भएको हुनाले सुरक्षा निकायको चेन अफ कमान्ड, अब प्रहरीको नि प्रमुख हुने बेला यही नागरिकताको कुरा आउँछ होइन।
ए सर, अनि जतिको बेलाको त्यति बेला थाहा हुन्छ त सबै कुरा।
त्यसकारण यो चेन अफ कमान्ड तोड्ने भइसकेपछि भनेको है, अनि यस्ता तत्त्वहरू सलबलाउँछन्। हेर्नु,
त्यसो भए उहाँ निष्पक्ष हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ भन्ने तपाईँको धारणा हो?
मेरो निष्कलङ्क निष्पक्ष केही सरकार भएन। नेपाली सेनाकै चेन अफ कमान्ड तोडिने गरेको जो दुस्साहस गरेको देखियो के, त्यो प्रयत्न गर्न खोजेको देखियो के।
होइन, उहाँले त नेपाली
मैले भनेको के हो भने पख्नु न, यहाँ उहाँको एन्सर दिउँ है।
नेपाली सेनाको
नेपाली सेनाको त एउटा ऐन होला, नियमावली होला, पद्धति छ नि त। हो, त्यो रथीदेखि माथि सबै ठाउँभन्दा माथि बढुवा गर्दाखेरि त त्यहीँ के खराब छ, के बिग्रेको छ, उजुरी भनेर त्यहाँ माग्छ नि त। कि सेनाले त्यो सार्वजनिक गरेन भने सेनाका विरुद्ध मुद्दा लाग्यो। सेनाले नै अब गलत गरेको रहेछ भनेको सिफारिस समितिले नै गलत मान्छेलाई सिफारिस गरेको रहेछ भने सिफारिस गर्ने निकाय चाहिँ दोषी नहोला त भनेको के मैले। जब सिद्धिसक्यो नि कुरो, टुङ्गिसक्यो नि हो, अनि बिगार्ने काम किन हुन्छ भन्ने कुरा हो क्या।
त्यसो भए जुन युवराज सफलले भनेका कुराहरू छन् ती सबै गलत छन्, अहिले लगाएका आरोपहरू निराधार हुन्।
राज्यले छानबिन गर्नुपर्छ उहाँमाथि, अनि आइहाल्छ नि सत्य तथ्य।
अब युवराज सफल बाहिर आउन मिल्छ कि मिल्दैन त? अब तपाईँले कुट्छु भन्नुभएको छ, गालोमा हान्छु भन्नुभएको छ,
उहाँ त
यस्तो अराजक
दुई चारपल्ट
डराउनु भयो।
प्रश्न मसँग नगर्नुहोस्, आउनुहोस्।
डराएर बस्नु भएको छ, लुक लुक कामेर बस्नु भएको छ।
नेपालमा कानुन छ, नेपालमा प्रहरी
तपाईँले अहिले
तपाईँ आफै
प्रशासन छ।
हो,
अराजक तरिकाले भित्र जानुभएको छ।
मैले कसैलाई काटेँ मारेँ गरी नै हत्या गरेँ पनि म जेल जानुपर्छ।
सुन्नु न, तपाईँ आफै अराजक तरिकाले भित्र प्रेस मिट भइरहेको ठाउँमा भित्र जानु भएको छ।
सुन्नु न, तपाईँले अहिले जुन काम गर्नुभयो नि,
अराजक तरिकाले भने म चुप लाएर गएँ बसेँ, म कस्तो अराजक?
तपाईँ त्यस्तो प्रेस मिट भएको ठाउँमा अर्कालाई हान्छु मार्छु झापु हान्छु भनेर जानु मिल्छ?
तपाईँको अभिव्यक्ति सुन्नु भएको छ?
उहाँले जा यहाँ आफ्नो ठाउँमा गएर राख त नबोल भनेपछि मैले त्यसो भनेको
त्यसो तपाईँले प्रति उत्तर दिनै भएन त त्यहाँ,
तपाईँ घरमा गएर बोलेको सार्वजनिक स्थलमा हो।
किन भएन? उहाँले जस्तो भनेको त्यस्तै उत्तर दिएको त।
कसरी दिनुभयो त त्यो तपाईँको उत्तर दिने शैली हो त त्यो?
ल होइन भने तपाईँहरू के भन्नु?
अब युवराज सफल बाहिर निस्किन मिल्छ कि मिल्दैन?
हजुर, नेपालमा कानुन छ भने उहाँलाई प्रहरीले प्रशासनले सहयोग गर्छ।
युवराज सफल बाहिर निस्किन मिल्छ कि मिल्दैन?
मैले उहाँमाथि गैर न्यायिक कुरा गरेँ भने प्रहरी प्रशासनले मलाई थुन्छ, मलाई थाहा छ त।
कुरो चाहिँ के मात्र हो भने नि, स्वतन्त्र अभिव्यक्ति उहाँले राख्दै गर्दा तपाईँ त्यहाँ गएर त्यो सुन त्यसरी राख्नु भएन नि
मैले पनि स्वतन्त्र अवधि राखेँ क्या तपाईँहरूलाई।
तपाईँ त्यो कार्यक्रमको वक्ता
तपाईँले,
ए हस्
हो।
यत्रो क्यामेराले खिचिरहेछ हजुर।
हस् हजुर, तपाईँको मिडियाले भनेको अनुसार तपाईँले भन्नुभयो भने अब नगरौँ होला, तपाईँको लागि चाहिँ गलत के हुन्छ म अबदेखि
मलाई मात्र होइन नि, यहाँ प्रश्न अरूले पनि उठाइरहेछन् नि।
अरूको त अरूकै अनुसार प्रश्नको एन्सर मैले दिइरहेको छु नि।
तपाईँले गलत गर्नुभयो भएन सोध्नुहोस् त अरूलाई।
हस्, तपाईँहरूलाई अराजक लाग्यो भने मलाई अर्कोपल्ट भन्नु होला, यो यस्तो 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 चाहिँ अराजक हुन्छ नगर्नु होला है भन्नु होला। म त्यही अनुसार
अब उहाँ अहिले भित्रबाट बाहिर निस्किन सक्नु भएको छैन, अराजक भएन, डराइराख्नु भएको छ।
म उहाँ कहाँ पुग्ने तपाईँहरूलाई अगाडि नै म प्रहरी प्रशासन बोलाइदिउँ होला उहाँलाई।
तपाईँहरू त साथी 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 हुनुहुन्छ अरे तपाईँहरू दुईटा त।
को मैले पहिलेदेखि चिन्छु उहाँलाई भनेकै हो त।
तपाईँले 20 रुपियाँ भाडा दिएर पनि पठाएको भन्ने कुरा निकाल्नु भएको थियो, के हो यो खास?
साथीभाइलाई सहयोग गरिन्छ नि, उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्थेँ।
अनि त्यो सहयोग हो कि सार्वजनिक
कुरा यति राम्रो
20 रुपियाँ सहयोगले गर्दा हो त,
बेइज्जती हो?
सही हो कुरा, सही हो।
20 रुपियाँ नदिएको रिस त होइन।
बोलाम नबोलाम चिन्जान गराएर अब हात मिलाएर चाहिँ छुट्नु पर्यो नि
तपाईँको यो
यो युवराज
त।
20 रुपियाँ भाडा नदिएको रिस त होइन नि।
सफलले यसरी पत्रकार सम्मेलन किन गर्नुभयो होला, के लाग्छ तपाईँलाई?
होइन, उहाँले पत्रकार सम्मेलन गर्नुभयो ठिक छ कि, उहाँ चाहिँ विधि पुगेन।
हो
मैले भनेको चाहिँ नेपाली सेनाको अशोक सिग्देलले नै कृत्य गरे भन्नुभयो नि त मिडियामा, होइन?
यसमा कुनै युवराज सफलको स्वार्थ हुन सक्छ तपाईँको विचारमा?
त्यो उहाँलाई सोध्नु न त्यो। मैले भनेको चाहिँ एउटा प्रतिवाद,
ल,
तपाईँलाई चाहिँ के लाग्छ बताउनुहोस् त।
पहिलो प्रतिवाद गरेको के हो भने सायद अशोक सिग्देल आफैले त्यो नागरिकताको फर्म भरेर कृत्य गरे होला नि त, त्यो त पक्कै गरेन।
त्यो तपाईँले
होइन यो कुरा चाहिँ
पख्नु
प्रतिवाद गर्ने होइन नि
नि
न, त्यो एन्सर दिन
त।
अशोक सिग्देल
लाउनुहोस् न, पख्नु।
तपाईँ सेनाको मान्छे हो,
आफैले गरिहाल्छन् नि, तपाईँले किन गर्नु पर्यो के?
हो
अशोक सिग्देलको तपाईँ को
तपाईँ सेनाको मान्छे हो।
किन म कानुनको मान्छे हो, मैले कानुन मान्नुपर्छ।
के? अशोक
कानुनको मान्छेले चाहिँ हान्छु कुट्छु भन्छ,
फेरि त्यही कुरा, त्यो सिद्धिसकेको कुरा किन पटक पटक गर्नुहुन्छ?
सुन्नुहोस् न, अशोक सिग्देल माथि उठेको
सिद्धिसकेको होइन नि त।
उहाँले मलाई जहाँ यहाँ गएर उहाँले आक्रमण गर्छ जस्तो भएपछि मैले प्रतीक्षा गर्दिनँ त भने
प्रश्नको जवाब तपाईँले किन दिने के? होइन होइन,
तपाईँको विषय त केही पनि थिएन नि त,
होइन।
तपाईँको परिचय पाउँ त
सेनाको विषय हो।
के
परिचय।
म गोविन्द बोहरा, हाम्रो पार्टी नेपालको संयोजक हो, म ब्रह्माण्ड नेपालको नयाँ राज्य व्यवस्थाको एउटा योजनाकार, एउटा अवधारणा मैले पेस गरेको।
उहाँ ब्रह्माण्ड पनि हो, उपनाम उहाँको हो।
हस्, धन्यवाद धन्यवाद।
ल ल उहाँलाई निकालेर पठाउँदा हुन्छ नि, डर केही छैन। अब
म प्रहरीलाई बोलाउँछु, उहाँ कहाँ पुग्ने मै पुर्याइदिउँ होला।
होइन, ड्याङ्गे कुटिहाल्नु जस्तै जम्दिनु भयो भने। ल के हो तपाईँमाथि त्यहाँ कुटपिटकै लगभग त्यस्तै देखियो, के हो तपाईँको व्यक्तिगत दुश्मनी हो?
त्यसो व्यक्तिगत दुश्मनी पनि केही छैन। अब अघि मेरो पुरानो साथी पनि हो होइन, अघि प्रेस मिट अगाडि हाई येल्लो राम्रैसँग भएको देखिहाल्नुभयो। अब कसले प्रतिशोधमा आएर कुन कुकुर कसरी भुक्छ भन्ने जस्तो गल्लीमा थाहा नभए जस्तै उहाँले पनि आफ्नो हरकत देखाउनु भयो। यसमा मेरो प्रतिक्रिया केही पनि छैन।
उहाँले 20 रुपियाँ दिएर तपाईँलाई चाहिँ पहिला गाडी भाडा पनि दिनुभएको भन्ने कुराहरू चाहिँ के हो यो बताउनुहोस् न, के हो यो चाहिँ?
होइन त्यस्ता वाहियात पागल कुराहरू विश्वास नगर्नुहोस्।
तपाईँलाई अब यहीँभित्र त यो खालको स्थिति छ होइन, जुन विषयमा तपाईँ बोल्दै हुनुहुन्छ ज्यानकै खतरा छ जस्तो छ।
उहाँले त भन्छन्
होइन, मलाई केही फरक पर्दैन, म त मर्न हिँडेको मान्छे हो, मलाई केही फरक पर्दैन। तर त्यस्ता भुइँफुट्टा सडक छापहरूले चाहिँ भनेको कुरामा मलाई कति भर पनि, किन जो भ्यालु भएको मान्छेले भने भए त प्रतिक्रिया दिन्थे, भ्यालुलेस मान्छेहरूले उफ्री पाफ्री, किनभने म यो रिपोर्टर्स क्लबमा चाहिँ आएर कार्यक्रम गरिरहेको छु होइन, यहाँका व्यक्तिहरूबाट चाहिँ मलाई साथ सहयोग छ, सुरक्षाकर्मीले सुरक्षा दिएको छ, अनि राज्यको निकायलाई मैले चाहिँ दबाब दिएको छु, ती निकायले सोध्ने गर्ने कारवाही सहर्ष स्वीकार गर्छु। भुइँफुट्टाहरू कहाँनिर को उफ्रे को कराए त्यस्तो मान्छे मैले चिन्दिनँ।
जस तपाईँको उहाँ साथी नै हुनुहुँदो रहेछ।
कुनै बेलामा उहाँ रोइकोराई गर्दै विभिन्न कामहरू गर्नुहुन्थ्यो, कति फट्याइ पनि गर्नु दुनियाँ गर्नु, तर म कसैको यहाँ पोल खोल्नको लागि म आएको भने ठुला मान्छेहरूको मैले पर्दाफास गर्छु, घिसेमिसे मान्छेहरूलाई भ्यालु दिएर म कुरा गर्दिनँ। उहाँको बारेमा
जस तपाईँ यो अहिलेको आक्रमणबाट हरेस खानुभएको छैन कतै?
यो केही त्यो केही पनि होइन, उहाँ अलिकति भाइरल हुन मन छ। के गर्ने भने चाहिँ अब युवराज सफलको चाहिँ सेन्टीमा चाहिँ त्यसको अपोजिसनमा गएर बोल्ने, बोलेपछि चाहिँ मिडियाले यसो मलाई पनि देखाइदिन्छ भनेर हो। र त्यो उहाँको त्यो लक्ष्य पुरा पनि भयो। तर मलाई यसले फरक पर्दैन।
ल।
तपाईँको पुरानो साथी पनि हुनुहुँदो रहेछ।